सबैजनालाई येशू ख्रीष्टको नाममा जय मसीह। आउनुहोस्, हामी सदाको दिन झैँ, सदाको हप्ता झैँ हामी भजनसंग्रह 105मा आएका छौँ। आज हामी परमेश्वरको जीवित वचन भजनसंग्रह 105 को 1 देखि लिएर हामी 45 पदसम्म हामी हेर्नेछौँ। आज हामी भजनसंग्रह 105 को 1 देखि लिएर 45 पदसम्म हेर्नेछौँ, जहाँनिर हामीले 8वटा खण्डमा यानि बुँदामा हामीले यसलाई हेर्नुपर्छ। भजनसंग्रह 105 को 1 देखि 6 पदमा परमेश्वरले प्रशंसा गर्नको निम्ति बोलावट गर्नुभएको कुरा हामी थाहा गर्न सक्छौँ। भजनसंग्रह 105 को 7 देखि 12मा परमेश्वरले अब्राहमसँग गर्नुभएको करारको बारेमा हामी थाहा गर्न सक्छौँ। भजनसंग्रह 105 को 13 देखि 15 पदमा हेर्छौँ भने इजरायलीहरूले पहिला परमेश्वरका मानिसले अनुभव गरेका कुराको बारेमा हामी थाहा गर्न सक्छौँ। भजनसंग्रह 105 को 16 देखि 22 सम्म हेर्छौँ भने योसेफको अनुभवको बारेमा हामी थाहा गर्न सक्छौँ। भजनसंग्रह 105 को 23 देखि 25मा हामी हेर्छौँ भने इजरायलीहरूले मिश्रमा दासत्वमा, त्यो बन्धनमा, फारोको कठिन घोर अन्याय र अत्याचारको समयको अनुभवको बारेमा हामी थाहा गर्न सक्छौँ। भजनसंग्रह 105 को 26 देखि 36 सम्म हेर्छौँ भने परमेश्वरले त्यो महान उद्धार गर्नुभयो मिश्रबाट इजरायलीहरूलाई, फारोको 400 वर्षको दासत्वबाट निकाल्नुभयो, छुटकारा गर्नुभयो, लाल समुद्र पार गर्नुभयो भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। भजनसंग्रह 105 को 37 देखि 41मा हामी हेर्छौँ भने परमेश्वर महान हुनुहुन्छ। परमेश्वर यो हिरे जेहोवा जाइरे उहाँ नै हुनुहुन्छ, उहाँले नै जुटाउन सक्नुहुन्छ भन्ने कुरा हामी देख्न सक्छौँ। भजनसंग्रह 105 को 45 देखि लिएर, माफ गर्नुहोला, 42 देखि लिएर 45 पदसम्म हामी देख्न सक्छौँ परमेश्वरले अब्राहमलाई प्रतिज्ञा गर्नुभएको कुरा हामी देख्न सक्छौँ। हामी विशेष गरी भजनसंग्रह 105लाई हेर्छौँ भने प्रशंसाको भजन भन्न सक्छौँ। अनि हामी यहाँ विभिन्न कुराहरू हेर्नेछौँ। यसले चाहिँ विशेष गरी इजरायलको पहिला इतिहासको सकारात्मक अनुभवको कुरालाई बढी जोड दिएको हामी थाहा गर्छौँ। अनि यसले परमेश्वरले अब्राहम र अब्राहमका मानिसहरूलाई त्यो करारमा विश्वासयोग्यता साथ दोहोऱ्याउनु भएको र परमेश्वर चाहिँ विश्वासयोग्य हुनुहुन्छ, पवित्र हुनुहुन्छ, धर्मी हुनुहुन्छ भन्ने कुरालाई जोड दिएको हामी थाहा गर्न सक्छौँ। अनि परमेश्वरका मानिसले जहिले पनि परमेश्वरलाई विश्वास गर्न पर्ने, अनि परमेश्वरले चाहिँ मानिसलाई चाहिँ कहिले पनि त्याग्नु भएन, छोड्नु भएन। उहाँले भन्नुभएको कुरा चाहिँ उहाँले प्रतिज्ञा साथ पुरा गर्नुभयो भन्ने कुरा हामी देख्न सक्छौँ। अनि हिब्रूमा धन्यवादलाई चाहिँ यादा भन्दछ, जसलाई चाहिँ धन्यवाद दिनु भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। अनि हामी यहाँ विभिन्न कुराहरू हेर्नेछौँ। परमेश्वरले अब्राहमसँग गर्नुभएको करार, जसलाई परमेश्वरले पुरा गर्नुभयो, उत्पत्ति 12 अध्यायको 1 देखि 3 पदमा हामी थाहा गर्छौँ। उत्पत्ति 13 अध्यायको 14 देखि 17मा हामी थाहा गर्न सक्छौँ। उत्पत्तिकै पुस्तक 15 अध्यायको 13 देखि 21 पदमा हामी थाहा गर्न सक्छौँ। फेरि उत्पत्तिकै 17 अध्यायको 7 पद र 8 पदमा हामी थाहा गर्न सक्छौँ। फेरि हामी उत्पत्ति 26 को 3 र 4 पदमा थाहा गर्न सक्छौँ। अनि उत्पत्ति 28 अध्यायको 13 देखि 15मा हामी थाहा गर्न सक्छौँ। अनि यो भजन सङ्ग्रहमा मुख्य चाबी र मुख्य विचार भनेको चाहिँ के हो भन्दा, जहिले पनि सम्झना गर, याद गर, अवगत गर, स्मरण गर, परमेश्वरले के गर्नुभयो, परमेश्वरले कस्तो गर्नुभयो, परमेश्वरले कस्तो अवस्थाबाट मानिसलाई उद्धार गर्नुभयो, इजरायलीलाई उद्धार गर्नुभयो भन्ने बारेमा चाहिँ सम्झना गर भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ र आजको वचनको सेवकालाई हामी सुरु गर्नेछौँ। स्वर्गीय पिता, हामी तपाईँलाई फेरि पनि धन्यको भन्छौँ।
तपाईँको नाउँलाई महिमा आदर प्रशंसा चढाउँछौँ। विशेष गरी समय हामी तपाईँको वचन हेर्न लागेका छौँ। लामो छन् प्रभु, तर तपाईँले सहायता गर्नुहोस्। पवित्र आत्माको शक्तिद्वारा बढ्नुहोस्, शक्ति र सामर्थ्य खनाउनुहोस् र कुनै पनि बाधाको कुराहरू नआएको भनेर प्रार्थना गर्छौँ। सुन्ने र सुनाउने सबैलाई तपाईँको आशिष र अनुग्रह निगाहले राख्नुहोस् भनेर प्रार्थना गर्छौँ। सबै कुराको लागि धन्यवाद। सबै बिन्ती अनि आशिष येशू प्रभु तपाईँको नाममा, आमेन। हुन्छ, आउनुहोस् हामी भजनसंग्रह 105 को पहिलो खण्ड हेर्नेछौँ। पहिलो खण्ड 1 नम्बरको बुँदामा 1 देखि 6 पदमा परमेश्वरले प्रशंसाका निम्ति बोलावट गर्नुभयो। 105 को 1 देखि 6 पद पढिदिनुहोस्।
भजनसंग्रह 105 को शीर्षकमा यस्तो लेखिएको छ, परमेश्वरले आफ्ना जनहरूको रक्षा गर्नुभएको। एक पद, परमप्रभुलाई धन्यवाद चढाऊ, उहाँको नाउँको पुकार गर। जातिहरूका बीचमा उहाँले गर्नुभएका कार्यहरूको प्रचार गर। उहाँको निम्ति गाओ, उहाँको निम्ति प्रशंसाको भजन गाओ। उहाँका सबै आश्चर्य कर्महरूको बयान गर। उहाँको पवित्र नाउँमा तिमीहरू गौरव गर। परमप्रभुलाई खोज्नेहरूका हृदय आनन्दित होऊन्। परमप्रभु र उहाँका शान्ति शक्तिको खोजी गर। उहाँको दर्शन निरन्तर खोज। उहाँले गर्नुभएका अचम्मका कामहरू स्मरण गर। उहाँका आश्चर्य कर्म र उहाँले सुनाउनुभएका फैसलाहरू स्मरण गर। हे उहाँका दास अब्राहमको वंश, हे याकूबका सन्तान, उहाँको चुनिएको हो।
हामीले भजनसंग्रह 105 को 1 देखि 6 पदमा हेर्छौँ भने परमेश्वरले प्रशंसा गर्नलाई चाहिँ बोलावट गर्नुभएको छ। हामीले समग्र रूपमा भजनसंग्रह 105 को 1 देखि लिएर 45 पदसम्म हेर्छौँ भने परमेश्वरको अनन्तको विश्वासयोग्यताको कुरालाई चाहिँ धन्यवाद चढाउनु पर्ने, महिमा गर्नुपर्ने, प्रशंसा गर्नुपर्ने कुरा हामी देख्न सक्छौँ। हाम्रो परमेश्वर चाहिँ अनन्तसम्म विश्वासयोग्य हुनुहुन्छ भन्ने कुरा हामी देख्न सक्छौँ। हामी के छौँ त? हामी विश्वासयोग्य छैनौँ। हामी विश्वासमा हामी पाइला चाल्न सक्दैनौँ। हामी कतिचोटि परमेश्वरको विश्वासमा तर्किन्छौँ भने पनि त्यो समयमा पनि परमेश्वरले हामीलाई चाहिँ उहाँको विश्वास छोड्नुहुनेछ, उहाँको विश्वास त्याग्नुहुनेछैन, उहाँको विश्वास योग्यता उहाँले देखाउनुहुनेछ भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। 1 देखि 6 पदमा हामी हेर्नेछौँ, परमप्रभुलाई धन्यवाद चढाओ। परमेश्वरलाई तपाईँ र मैले धन्यवाद चढाउनु पर्ने। धन्यवादको कुराले चाहिँ के कुरा बताउँछ त? परमेश्वरलाई तपाईँ र मैले सङ्गति गर्नुपर्ने कुरा, परमेश्वरलाई तपाईँ र मैले उहाँले जुटाउनु हुने कुराको लागि धन्यवाद दिनुपर्ने कुरा हामी थाहा गर्न सक्छौँ। उहाँको नाउँको पुकार गर, येशूको नाउँलाई पुकार्नुपर्छ। रोमीको पुस्तकले भन्छ, जसले परमप्रभुको नाउँलाई पुकार्छ त्यसले उद्धार र मुक्ति पाउँछ भन्ने कुरा हामी देख्न सक्छौँ। तपाईँलाई मुक्ति चाहिएको छ, उद्धार चाहिएको छ, तपाईँलाई अनन्तको जीवन चाहिएको छ, तपाईँलाई स्वर्ग चाहिएको छ भने तपाईँहरूले येशूलाई पुकार्नु पर्यो, येशूलाई विश्वास गर्नु पर्यो। येशूले नै सब थोकको मालिक हुनुहुन्छ भन्ने कुरालाई तपाईँले विश्वास गर्नु पर्यो भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। जातिहरूको बीचमा उहाँले गर्नुभएको कार्यको प्रचार गर भन्छ। प्रभु येशूले कसरी तपाईँ र मलाई छुटकारा गर्नुभयो, कसरी तपाईँले मलाई उद्धार गर्नुभयो, हिजोको दिनमा तपाईँ र म कस्तो थियो र आजको दिनमा हामी के गर्दैछौँ, हिजोको दिनमा हामीलाई शैतानले, दियाबलसले हामीलाई कस्तो बन्धनमा राखेको थियो, कस्तो अन्याय र अत्याचारमा हामी थियौँ, आजको दिनमा हामी खुसीमा छौँ, आनन्दमा छौँ। यो कुराहरूलाई सम्झेर जातिहरूको बीचमा गएर प्रचार गर्नुपर्ने, सुसमाचार प्रचार गर्नुपर्ने। येशू तपाईँको निम्ति मारिनु भएको छ, येशू तपाईँको निम्ति गाडिनु भएको छ, येशू ख्रीष्ट तपाईँकै खातिर बौरी उठ्नु भएको छ। के तपाईँ विश्वास गर्नुहुन्छ? के तपाईँ स्वर्ग जान चाहनुहुन्छ? के तपाईँलाई अनन्त जीवन चाहिएको छ भनेर भन्न पर्ने कुरा हामी देख्न सक्छौँ। तपाईँले विश्वास गर्नु भएन भने परमेश्वरले आफ्नो क्रोध प्रकट गर्नुहुनेछ। उहाँले पहिलो आगमनमा उद्धार गर्न आउनुभयो, अब दोस्रो आगमनमा उद्धार गर्न आउनुहुन्न, उहाँ अब न्याय गर्न आउनुहुन्छ भन्ने कुराको बारेमा हामीले बताउनु पर्छ। मण्डलीलाई उहाँले उठाउन आउने हुनुहुन्छ अनि उहाँ त्यसपछि दोस्रो आगमनको कुराहरू हामीले बताउनु पर्छ, क्रोधका न्यायको कुरा बताउनु पर्छ भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। दुई पदमा हेरौँ, उहाँको निम्ति गाओ भनेको छ। यहाँ कुनै पनि मानिसलाई रमझम गर्नलाई, कुनै पनि मानिसलाई आकर्षण गर्नलाई मण्डलीलाई, विश्वासीलाई गाओ भनेर भनेको छैन। यहाँ केवल येशूको महिमाको निम्ति, केवल येशूको प्रचारको निम्ति, केवल येशूलाई प्रशंसा गर्नको निम्ति गाओ भन्दछ। तर हामीले कहिलेकाहीँ गलत कुरा जानेका छौँ र गलत कुरा गरिरहेका छौँ। हामीले त मान्छेलाई मक्क पर्नलाई, हाम्रा मान्छेलाई तान्नलाई, विश्वासीहरू थुपार्नलाई, अन्य जातिहरू मण्डलीमा भित्राउनलाई हामीले के गर्छौँ त? भावनामा आएर बग्ने काम गर्छौँ।
हामीले भावनामा आएर परमेश्वरको महिमालाई चाहिँ भावनासम्म साटफेर गरेका हुन्छौँ। यो कुरा एकदम डरलाग्दो र परमेश्वरले यो कुरा मन पराउँदैन। परमेश्वरले तपाईँ र म कस्तो भन्ने कुरा जान्नुहुन्छ, परमेश्वरले आउने मानिस कस्तो भन्ने कुरा जान्नुहुन्छ। तर तपाईँले मैले भावनामा बगेर त्यहाँ नचाहिने कुरा, अबाइबलले कुरा गर्छौँ भने परमेश्वरले त्यो कुरालाई चाहिँ ग्रहण गर्नुहुन्न भन्ने कुरा हामी बुझ्नुपर्छ। यहाँ भन्दछ उहाँको निम्ति प्रशंसाको भजन गाऊ, येशूको निम्ति प्रशंसाको भजन गाऊ। मान्छेलाई मक्का पार्नलाई, मान्छेलाई प्रफुल्लित बनाउनलाई त्यहाँनिर ठुलो स्वरले कराउने, ठुलो स्वरले चिच्याउने, ठुल्ठुलो स्वरले बोल्ने होइन। तर परमेश्वरले जस्तो तपाईँलाई वरदान दिनुहुन्छ, परमेश्वरले जस्तो तपाईँलाई बोलिदिनु भएको छ, चाहे त्यो सुकेको होस्, चाहे त्यो ठुलो होस्, चाहे त्यो मन्द होस्, चाहे त्यो सुस्केर होस्, जस्तो सुकै होस्, हरेक कुराले परमेश्वरले नै महिमा गर्न पर्ने कुरा हामी देख्न सक्छौँ। हाम्रो कतिपय प्रियहरूले कुरा बुझ्नु भएको हुन्न। कतिजनाले भावनामा ठुलो स्वरले बोल्यो भने ओ उसले चाहिँ पवित्र आत्माबाट बोल्यो भन्छ, कतिले निन्द्रा लागेको जस्तो बोल्यो भने ओ यसले चाहिँ पवित्र आत्मा पाएको छैन, पवित्र आत्माको शक्तिले बोलेको छैन भन्छ। त्यो सबै गलत तपाईँले बुझिरहनु भएको छ। परमेश्वरले जसलाई जस्तो अवस्थामा बोलाउट गर्नुहुन्छ, जस्तो बोलिदिनुहुन्छ, त्यही बोलीले परमेश्वरको वचनको प्रशंसा, वचन बोल्न पर्ने र प्रशंसा र महिमा दिनुपर्ने कुरा हामी थाहा गर्न सक्छौँ। यहाँ भन्नुहुन्छ उहाँको सबै आश्चर्य कर्मको बयान गर। परमेश्वरले के गर्नुभयो? 10वटा विपत्ति, त्यो पनि आश्चर्य कर्म हो। आश्चर्य कर्म भनेको प्रकृतिको ठिक उल्टो हुने कुरा। उदाहरणको लागि तपाईँले बल फाल्दा कहाँ जान्छ? मुनि जान्छ। तर आश्चर्य कर्म भने त्यो बल कहाँ जानु पर्यो? माथि जानु पर्यो, होइन? तपाईँले त्यो स्याउ खसाल्नु भने स्याउ तल झर्छ न झर्छ। तर आश्चर्य कर्म के हुनु पर्यो? स्याउ त्यो ठिक उल्टो हुनु पर्यो भनेको हामी थाहा गर्न सक्छौँ। आश्चर्य कर्म येशूले पक्षघातलाई निको पार्नुभयो, आश्चर्य कर्म भएको भएन भयो। येशू पानीमाथि हिँड्नुभयो, येशूले पाजालाई खुवाउनु भयो, येशूले मरेको मानिसलाई पिउटाउनु भयो, लाजरसलाई उहाँले नयाँ जीवन दिनुभयो। सबै आश्चर्य कर्मको हो भन्ने कुरा हामी थाहा गर्छौँ। यो आश्चर्य कर्मको बयान गर्नुपर्ने कुरा हामी देख्न सक्छौँ। 3 पदमा हेरौँ, उहाँको पवित्र नाउँमा तिमीहरू गौरव गर। परमेश्वर पवित्र हुनुहुन्छ, परमेश्वर शुद्ध हुनुहुन्छ, परमेश्वर निष्कलुष हुनुहुन्छ, परमेश्वर जस्तो दोष रहित, परमेश्वर जस्तो पाप रहित अरू कोही छैन। यो कुरालाई तपाईँलाई मैले गौरव गर्नुपर्छ। तपाईँहरू मेरो ज्ञान, वरदान, शिक्षामा हामीले गौरव गर्ने होइन, केवल येशूमा गौरव गर्नुपर्छ। मैले मुक्ति पाएको छु, मैले नयाँ जीवन पाएको छु, म अब मरिहाले तापनि म स्वर्ग चढी जानेछु भन्ने कुरा म गौरव गर्नुपर्छ भन्ने कुरा हामी देख्न सक्छौँ। परमप्रभुलाई खोज्नेहरूको हृदय आनन्दित हुन्। जसले परमेश्वरलाई खोज्छ उनीहरू अनुग्रहमा जिउँछन्। त्यसपछि शान्ति आउँछ, आनन्द आउँछ। सबै पवित्र आत्माको फलले भरिएर उनीहरूले परमेश्वरलाई महिमा गर्न थाल्छन्, परमेश्वरलाई प्रशंसा गर्न थाल्छन्, परमेश्वरलाई उचाल्न थाल्छन्, परमेश्वरलाई हृदयको धन्यवाद दिन्छन् भन्ने कुरा हामी देख्न सक्छौँ। 4 पदमा हेरौँ, परमप्रभु र उहाँको शक्तिको खोजी गर। जहिले पनि तपाईँ र मैले ईश्वरको राज्य होइन, उहाँको पहिलो के गर्नु पर्यो? ईश्वरको राज्य हामीले खोज्नु पर्यो। पहिले उहाँको राज्य र उहाँको धार्मिकता खोजी गर भन्छ है। अनि त्यसपछि तपाईँ मैले के गर्नु पर्यो? शक्ति खोज्ने गर्नु पर्यो। परमेश्वरको शक्ति खोज्नु पर्यो। परमेश्वर तपाईँलाई दर्शन दिनुहुन्छ, त्यो दर्शन अनुसार निल्न बुझ्नु पर्यो। जसमा बोझ हुन, दर्शन हुन, त्यो मान्छेले असल तरिकाले सेवकाई गर्न सक्दैन भनेर हामी देख्न सक्छौँ। हामीले आफ्नै मन लाएर हाम्रो इच्छा र योजनामा हामी केही पनि गर्न सक्दैनौँ। परमेश्वरको इच्छा र योजनामा रहेर उहाँको दर्शनलाई बुझेर उहाँको आवाजलाई हामीले पछ्याएर उहाँको त्यो दर्शन अनुसार इच्छा र योजना अनुसार हामी हिँड्छौँ भने मात्रै हामी सफल हुन्छौँ भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। 5 पदमा हेर्नेछौँ हामी, उहाँले गर्नुभएका अचम्मका कामहरूको स्मरण गर। यहाँ हेर्नुहोस् त, यहाँ हामीले अघि हेरेका थियौँ, यो भजनसंग्रह 105 मुख्य चाबी भनेको नै के हो त? मुख्य चाबी भनेको नै अवगत गर्नु, सम्झना गर्नु अनि याद गर्नु हो भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। 5 पदले भन्छ, उहाँले गर्नुभएका अचम्मको कामहरूको स्मरण गर। परमेश्वरले कस्तो कस्तो तपाईँको जीवनमा अचम्म काम गर्नुभयो त्यो सबैलाई सम्झनुहोस्, याद गर्नुहोस्। हिजोको दिनमा, भूतकालमा तपाईँ कस्तो अवस्थामा हुनुहुन्थ्यो र अहिले कस्तो हुनुहुन्छ त्यो कुरालाई याद गर्नु र परमेश्वरलाई महिमा दिनुपर्ने, परमेश्वरलाई प्रशंसा गर्नुपर्ने कुरा, परमेश्वरलाई धन्यवाद दिनुपर्ने कुरा हामी देख्न सक्छौँ। उहाँको आश्चर्य कर्म र उहाँले सुनाउनु भएको फैसलाहरू स्मरण गर। परमेश्वरले आश्चर्य कर्म गर्नु, उहाँले के के नियमहरू दिनुभयो, कति उहाँले प्रेम गर्नुभयो, कति अनुग्रहको कुरा गर्नुभयो, कति उहाँले हामीलाई नयाँ जीवन दिनुभयो, ती सबै नियम कानुनका फैसला कुरा उहाँले भन्नुभएको कुरालाई चाहिँ हामीले सम्झनु पर्यो। परमेश्वरले हामीलाई के भन्नुभएको थियो, परमेश्वरले हामीलाई कस्तो गर्नुभएको थियो र तपाईँको जीवनमा कतिको परिवर्तन आयो, यो सबै कुरालाई चाहिँ स्मरण गर, सम्झ भनेको छ, रिमेम्बर भन्दछ। 6 पदमा हेर्नेछौँ हामी, हे उहाँका दास अब्राहमको वंश, हे याकुबका सन्तान उहाँका चुनिएका हो। इजरायलले समस्त इजरायललाई परमेश्वरले भन्छ, तिमीहरू अब्राहमको वंशका हौ, याकुबका सन्तान हौ, तिमीहरू चाहिँ परमेश्वरले चुन्नुभएको जाति, पवित्र जाति, राजकीय पुजारीगिरी, निजी प्रजा, चुनिएका वंश हो भन्ने कुरा गरेका छौँ। अनि यी मानिसले चाहिँ परमेश्वरको प्रशंसा गर्नु पर्यो। आज हामीले अब्राहमद्वारा आशिष पाएका छौँ, येशू ख्रीष्टद्वारा हामीले आशिष पाएका छौँ भने हामीले पनि परमेश्वरको प्रशंसा गर्नुपर्छ, महिमा गर्नुपर्छ र उहाँलाई मात्रै आराधना गर्नुपर्छ भन्ने कुरा हामी देख्न सक्छौँ। हामी दोस्रो बुँदामा जानेछौँ। दोस्रो खण्डमा परमेश्वरले अब अब्राहमसँग गर्नुभएको करारको बारेमा हामी हेर्नेछौँ। 7 देखि 12 पदमा फेरि पनि पढिदिनुहोस्, 7 देखि 12 पद, भजनसंग्रह 105 को 7 देखि 12 पद।
7 पदमा यस्तो लेखिएको छ, उहाँ परमप्रभु हाम्रा परमेश्वर हुनुहुन्छ, समस्त पृथ्वीमा उहाँका फैसलाहरू रहन्छ। उहाँ आफ्नो करार सदा स्मरण गर्नुहुन्छ, त्यो वचन जो उहाँले हजारौं पुस्ताहरूलाई दिनुभएको थियो। त्यही करार जो उहाँले अब्राहमसँग बाँध्नुभयो, त्यही सभा जो उहाँले इसहाकसँग गर्नुभएको थियो, जो उहाँले आदेशको रूपमा याकूबसित पुष्टि गर्नुभयो र इस्राएलसँग यसो भनेर अनन्त करारको रूपमा बाँध्नुभयो, तँलाई म कनान देश दिनेछु, त्यो उत्तराधिकार तेरो अंश हुनेछ। जब तिनीहरू गन्तीमा थोरै मात्र थिए, सोह्रौं साह्रै थोरै र त्यसमा पनि विदेशी थिए।
हुन्छ, धन्यवाद। हामी भजनसंग्रह 105 को 7 देखि 12 मा हेर्छौँ भने उत्पत्ति 12 को 1 देखि 3 पदमा परमेश्वरले ठुलो जाति बनाउनेछु, तिमीहरूलाई म प्रतिज्ञाको मुलुकमा लानेछु अनि म येशू ख्रीष्ट दिएर के गर्नेछु, सबै संसारका मानिसहरूलाई म आशिषित पार्नेछु भन्ने कुरा हामी देख्न सक्छौँ। परमेश्वरले अब्राहमसँग प्रतिज्ञा गर्नुभएको कुरा हामी देख्न सक्छौँ। विशेष गरी हामी 7 देखि 12 पदमा हेर्छौँ भने 7 पदमा भन्दछ, उहाँ परमप्रभु हाम्रा परमेश्वर हुनुहुन्छ, समस्त पृथ्वीमा उहाँको फैसला रहन्छ। परमेश्वर हाम्रो परमप्रभु हुनुहुन्छ, मुक्तिदाता हुनुहुन्छ, उहाँले नै निर्णय गर्नुपर्छ, अरू कसले निर्णय गरेको कुरालाई मान्ने हुँदैन भन्दछ। 8 पदमा उहाँ आफ्नो करार सदा स्मरण गर्नुहुन्छ, त्यो वचन जो उहाँले हजारौँ पुस्तालाई दिनुभएको थियो, परमेश्वरले के करार बाँध्नु भएको थियो, त्यो करारलाई परमेश्वरले के गर्नुहुन्छ, जहिले पनि सम्झाउनुहुन्छ र त्यसलाई चाहिँ पुरा गर्नै पर्छ भन्ने कुरा हामी देख्न सक्छौँ। 9 पदमा त्यही करार जो उहाँले अब्राहमसँग बाँध्नुभयो, के करार बाँध्नुभएको थियो त? उत्पत्ति 12 को 1 देखि 3 पदमा हामी हेर्छौँ भने थाहा गर्न सक्छौँ। उत्पत्ति 12 को 1 देखि 3 पदमा हामी हेर्नेछौँ। हामी 12 को 2 मा हेर्छौँ भने ठुलो जाति खडा गर्ने परमेश्वरले करार बाँध्नुभयो। आशिष दिनेलाई आशिष दिनेछु, श्राप दिनेलाई श्राप दिनेछु भन्नुभएको छ। अनि त्यहाँ भन्छ आशिष उहाँले के भन्नुभएको छ, उहाँद्वारा नै पृथ्वीका सबै कुलले आशिष पाउनेछन् भनेको छ। ठुलो जाति खडा गर्नेछ, अनि त्यहाँनिर एउटा राष्ट्र खडा हुनेछ, अनि त्यहाँनिर के हुनेछ त हेर्नुहोस् त, अनि पृथ्वीका सबै कुलले आशिष पाउनेछन्, येशू ख्रीष्टद्वारा आशिष पाउनेछन्। त्यो करारहरू बाँधेको कुरा हामी देख्न सक्छौँ। अनि त्यहाँ अब्राहम, इसहाक, याकुबसँग परमेश्वरले त्यो करार बाँध्नुभयो भन्ने कुरा हामी देख्न सक्छौँ। 10 पदमा हेरौँ, जो उहाँले आदेशका रूपमा याकुबसित पुष्टि गर्नुभयो, इजरायलसँग यसो भनेर अनन्त करारको रूपमा बाँध्नुभयो। अनि याकुबका त्यहाँनिर परमेश्वरले के गर्नुभयो, आदेशहरू दिनुभयो र इजरायलसँग चाहिँ अनन्तसम्म त्यो करार बाँध्नुभयो भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। 11 पदमा तँलाई म कनान देश दिनेछु भनेको मतलब प्रतिज्ञाको मुलुक देश र माखन दुध र मह बग्ने देश इजरायल दिनेछु भन्ने कुरा बताउनु भएको छ र त्यो उत्तराधिकार तेरो अंश हुनेछ भन्छ। त्यो सम्पत्ति चाहिँ के हुनेछ, तेरो सम्पत्ति हुनेछ भन्दछ। तेरो हक अधिकार चाहिँ त्यो सम्पत्ति हुनेछ भनेर परमेश्वरले भन्नुहुन्छ। साँच्चै नै 1948 मा के भयो त, इजरायल राष्ट्र चाहिँ त्यहाँनिर सङ्गठित भयो। छरपष्ट भएका यहुदीहरू आएर इजरायल राष्ट्र चाहिँ त्यहाँनिर के निर्माण भए भन्ने कुरा हामी देख्न सक्छौँ। अहिले पनि इजरायल हेर्छ भने दुध र मह बग्ने देश जस्तै परमेश्वरको आशिषले भरिपूर्ण देश हामी देख्न सक्छौँ। जति तपाईँले इजरायलमा बस्नुभएको छ, तपाईँले घुम्नुभएको छ, तपाईँलाई थाहा छ त्यहाँको परिवेश, अनि तपाईँले नि त्यो कुरालाई के गर्नुपर्छ, याद गर्नुपर्छ, सम्झना गर्नुपर्छ, परमेश्वरलाई धन्यवाद दिनुहोस्। यहाँ 12 पदमा भन्छ, जब तिनीहरू गन्तीमा थोरै मात्र थिए, 75 परिवारबाट के भयो त हामी हेर्छौँ भने 10 लाख होइन, लगभग 1,20,000 मानिसहरू चाहिँ त्यहाँनिर मिश्रबाट निस्केका हामी देख्न सक्छौँ। साह्रै थोरै थिए र 75 परिवार थिए। पछि गएर 1,20,000 लाल समुद्र पार गरेर निस्कियो भनेको हामी थाहा हुन्छ। त्यसमा पनि विदेशी थिए अरे, विदेशी परमेश्वरलाई नचिनेका मूर्ति पूजकहरू पनि थिए भन्दछ। हामी फेरि अगाडि बढ्नेछौँ 13 देखि 15 पदमा, जहाँनिर पहिलो परमेश्वरका मानिसले पहिलाका कुरालाई अनुभव गरेका छन्। कसैले पढिदिनुहोस् 105 भजनसंग्रह हो 13 देखि 15 पद।
13 देखि 15। तिनीहरू एक राष्ट्रबाट अर्को राष्ट्रमा र एक राज्यबाट अर्को राज्यमा फिरन्ता भई हिँड्थे। उहाँले कसैलाई पनि तिनीहरूमाथि अत्याचार गर्न दिनु भएन। तिनीहरूका खातिर उहाँले राजाहरूलाई पनि यसो भनेर हप्काउनुभयो, मेरो अभिषेक भएकाहरूलाई नछौ र मेरा अगमवक्ताहरूलाई केही हानि नगर।
धन्यवाद। हामी 13 देखि 15 पदमा हेर्छौँ भने त्यहाँका मानिसहरूले पहिलाको कुरालाई अनुभव गरेका छन्। यहाँ भन्छ तिनीहरू एक राष्ट्रबाट अर्को राष्ट्रमा भन्दा इजरायलबाट कहाँ गएको थियो? मिश्रमा, र एक राज्यबाट अर्को राज्यमा फिरन्ता भइहिँड्थे, होइन? त्यहाँनिर के भन्छ उनीहरू मिश्रमा, इजरायलबाट मिश्रमा गयो भन्ने कुरा थाहा गर्न सक्छौँ। उहाँले कसैलाई पनि तिनीहरूमाथि अत्याचार गर्न दिनु भएन, परमेश्वरले अत्याचार गर्न दिनु भएन। तिनीहरूको खातिर उहाँले राजाहरूलाई पनि यस्तो भनेर हप्काउनु भयो, फारोलाई पनि परमेश्वरले हप्काउनु भयो भन्दछ, मेरो अभिषेक भएकालाई नछौ, जसरी मोसालाई नछौ, दाउदलाई नछौ भन्ने कुरा हामी देख्न सक्छौँ यहाँ। र मेरो अगमवक्तालाई केही हानि नगर। इजिकल, यर्मिया, जकरिया, होसे यिनीहरू के नछौ भनेर भन्दछ। हामी अगाडि बढ्नेछौँ 16 देखि लिएर 22 पदमा, जहाँनिर योसेफको अनुभवको बारेमा बताउँछौँ। योसेफलाई त्यहाँनिर के भयो त? दासत्वमा हालिदियो, खाल्टोमा हालिदियो, त्यसपछि दासत्वमा परे र पछि फारो पछिको दोस्रो शक्तिको रूपमा काम गरे, होइन? राजा पछाडिको दोस्रो शक्तिको रूपमा काम गरे भनेर हामी देख्न सक्छौँ, जसलाई परमेश्वरले के भने 11 वर्ष पछाडि उसको जीवनलाई परिवर्तन गरिदिनु भयो भनेर हामी देख्न सक्छौँ। आफ्ना दाजुभाइले बेचेका थिए, पोतिफरको श्रीमतीले व्यभिचार गर भनेर भनेको थियो, तर भागेका थिए र परमेश्वरले नै ती मानिसलाई उचाल्नु भयो भनेर हामी देख्न सक्छौँ। 16 देखि 22 सम्म पढिदिनुहोस्।
उहाँले त्यस देशमा अनिकाल पठाउनुभयो र अन्नका सारा आपूर्ति नै नष्ट गरिदिनुभयो। उहाँले युसुफ नाउँ भएका एकजनालाई तिनीहरूका अघि पठाउनुभयो, जो कमारा हुनलाई बेचिएका थिए। तिनको खुट्टामा तिनीहरूले नेल ठोकेर दुःख दिए र तिनको गलामा फलामको जन्जिर लगाइदिए, जबसम्म तिनको वचन पूरा भएन तब तथा परमप्रभुको वचनले तिनलाई सच्चा प्रमाणित गरेन। राजाले मानिस पठाए, तिनलाई छुटकारा गरिदिए। जनताका शासकले तिनलाई बन्धनबाट मुक्त गरे। राजाले तिनलाई आफ्नो राजभवनका प्रधान बनाए र आफ्ना सबै सम्पत्तिका शासक तुल्याए। उनका राजकुमारहरूलाई तिनले चाहे जस्तै सिकाउनलाई र उनका बुजुर्गहरूलाई ज्ञानका कुरा सिकाउनलाई।
हुन्छ, धन्यवाद। हामी 16 देखि 22 मा हेर्छौँ भने योसेफको अनुभवको कुरा बताएको छ। याकुबको छोरो योसेफ, जसलाई याकुबले अत्यन्तै प्रेम गर्थ्यो भनेर हामी देख्न सक्छौँ। अनि याकुबलाई प्रेम गरेको कारणले गर्दा याकुबलाई परमेश्वरले के दिनुभएको थियो? सपनाको अर्थ खोल्ने वरदान दिनुभएको थियो, जसले गर्दाखेरि याकुबले त्यहाँनिर योसेफले के भन्छ? तिमीहरूको पिठले मलाई निहुरेको देखे भन्दा त्यहाँ दाजुभाइले रिसाएर ए हामी तँलाई आदर गर्नुपर्ने, हामी तँलाई पुज्नुपर्ने भनेर के गर्छन् त? मार्ने कोसिस गर्छन् है। अनि त्यहाँनिर के गर्छन् त? योसेफलाई चाहिँ त्यहाँनिर मार्ने कोसिस गर्छन्, हो कि होइन? मार्ने कोसिस गर्छन्। अनि पछाडि त्यहाँनिर उसलाई चाहिँ मिश्रमा लगेर त्यहाँनिर बेचिदिन्छन्। पोतिफरको घरमा पनि परमेश्वरले योसेफलाई चाहिँ आशिषमा राख्दछन्, अनुग्रहमा राख्दछन् र अचम्म तरिकाले काम गर्दछन् भन्ने कुरा हामी देख्न सक्छौँ। 11 वर्ष पछाडि त्यहाँनिर के हुन्छ, जेलबाट छुटेपछि उसले फारो पछाडिको दोस्रो शक्तिको रूपमा काम गर्दछन्, जसलाई परमेश्वरले ज्ञान दिनुहुन्छ, बुद्धि दिनुभएको छ। अनि ती मानिसले आफ्ना परिवारलाई पनि अनिकालको बेलामा बचाउँछन् भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। बचत गर्नुपर्ने कुरा सिकाएको हामी थाहा गर्न सक्छौँ। 16 देखि 22 मा हेर्छौँ भने हामी छिटै गरी हेर्नेछौँ, यहाँनिर केही गाह्रो छैन। उहाँले त्यस देशमा अनिकाल पठाउनु भएर अन्नका सारा आपूर्ति नष्ट गरिदिनु। कहाँ? इजरायलमा। उहाँले योसेफ नभएका एकजनालाई तिनीको अघि पठाउनु भयो, जो कमारा हुनलाई बेचिएका थिए। योसेफलाई पठाउनु भयो, योसेफलाई के भयो? कमारा हुनलाई पोतिफरको हातमा बेचिदियो भन्छ। 18 पदमा तिनको खुट्टामा तिनीहरूले नेल ठोकेर दुःख दिए, तिनको गलामा फलामको जन्जिर लगाए, जेलखानामा हालिदिए भन्दछ।
जबसम्म तिनको वचन पुरा भएन तथा परमप्रभुको वचनले तिनलाई सच्चा प्रमाण गरेन। वचन पुरा नभएसम्म के भयो त? योसेफ चाहिँ जेलमै बसे, कैदी भएर बसे, बिना अपराध अपराधी भएर बसे, बिना दोष दोषी भएर बसे। आज येशू प्रभु पनि तपाईँ मेरो खातिर अपराधी भइदिनु भयो। आज येशू प्रभुले बिना दोष तपाईँ मेरो खातिर दोषी भइदिनु भयो। अनि उहाँकै कारणले गर्दा तपाईँ र मैले नयाँ जीवन पाएका छौँ, तपाईँ र मैले अनन्त जीवन पाएका छौँ, तपाईँ र मैले यसरी रमाउन पाएका छौँ, खुसी हुन पाएका छौँ, हामी नाच्न पाएका छौँ, गाउन पाएका छौँ, उफ्रिन पाएका छौँ, परमेश्वरको बारेमा गुणगान गाउन पाएका छौँ भनेको हामी थाहा गर्न सक्छौँ। त्यही भएर हामीले परमेश्वरलाई धन्यवाद दिनुपर्ने, त्यही भएर हामीले परमेश्वरलाई प्रशंसा गर्नुपर्ने, त्यही भएर हामीले परमेश्वरलाई उचाल्नु पर्ने हामी देख्न सक्छौँ। 20 पदमा हेरौँ, राजाले मानिस पठाएर तिनलाई छुटकारा गरिदिए। योसेफलाई मानिस पठाएर छुटकारा गरिदिए भन्छ। जनताका शासकले तिनलाई बन्धनबाट मुक्त गर्यो। अनि 11 वर्ष पछाडि के भयो त? योसेफ फेरि बन्धनबाट मुक्त भए, जेलबाट रिहा भयो भन्दछ। 21 पदमा राजाले तिनलाई आफ्नो राजभवनको प्रधान बनाएर आफ्नो सबै सम्पत्तिको शासक तुल्याए। फारोले के गरे त? औँठी लगाइदिए, जुत्ता लगाइदिए, अनि के गरे त? म पछाडिको दोस्रो बन, राजा पछाडिको प्रधानमन्त्री भयो भनेको हामी थाहा गर्न सक्छौँ। उसले सबै हक अधिकार पाएको थियो त्यहाँनिर। फारोले सोधेर गर्नुपर्ने कुरा हामी देख्न सक्छौँ। 22 पदमा हेरौँ, उनका राजकुमारहरूलाई तिनले चाहे जस्तो सिकाउनलाई र उनको बुजुर्गहरूलाई ज्ञानको कुरा सिकाउनलाई परमेश्वरले ज्ञान र बुद्धि र विवेकको शिक्षा दिएको थियो, वरदान दिएको थियो भन्ने कुरा हामी देख्न सक्छौँ। वरदानलाई दुरुपयोग होइन, वरदानलाई प्रयोग गरौँ र सदुपयोग गरौँ भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। हामी फेरि अगाडि बढ्नेछौँ। हुन्छ, हामी अझ 23देखि 25, हामी 23देखि 25 सम्म पढिदिनुहोस्, जहाँनिर मिश्रमा इजरायलीहरूले अनुभव गरेको कुरा हामी हेर्नेछौँ 23देखि 25 पदमा।
तब इस्राएल मिश्र देशमा प्रवेश गरे र याकूब हामको देशमा प्रवासीको रूपमा बसे। परमेश्वरले आफ्ना प्रजालाई ज्यादै फलन्त बनाउनुभयो। तिनीहरूको शत्रुभन्दा तिनीहरूको सङ्ख्या अझ बढी बनाउनुभयो। परमेश्वरले मिश्रीहरूका हृदयलाई उहाँको दासहरूलाई घृणा गर्न परिवर्तन गर्नुभयो। आफ्ना सेवकहरूका विरुद्ध षड्यन्त्र गर्ने मन उनीहरूलाई दिनुभयो।
23देखि 25मा हेर्छौँ भने हामी यो 4 नम्बरको बुँदामा, 4 नम्बर खण्डमा के देख्छौँ? माफ गर्नु, 5 नम्बरको खण्डमा, यो 5 नम्बर बुँदामा के देख्छौँ भने इजरायलीहरूले मिश्रमा अनुभव गरेका कुरा के के गरे त? दासत्वको अनुभव गर्यो, बन्धनको कुरा, अन्यायको कुरा, अत्याचारको कुरा, दुःखको कुरा, कष्टको कुरा, रोदनको कुरा, एकदम गाह्रो कुरा चाहिँ अनुभव गरे भन्दछ। यी सबै कुराबाट परमेश्वरले मोसालाई खटाइकन, मोसालाई अगमवक्ताको रूपमा चलाइकन, मोसाद्वारा र हारूनद्वारा परमेश्वरले इजरायलीलाई छुटकारा गराउनु भयो भन्ने कुरा हामी देख्न सक्छौँ। 10वटा विपत्ति पठाएर निस्तार चाडको कुराहरू सुरुवात गरेर अनि क्रिस्टले के गर्नुभयो त? इजरायलीलाई मुक्त गर्नुभयो। आज मानिसलाई पनि परमेश्वरले त्यो बन्धनबाट, अन्यायबाट, अत्याचारबाट, त्यो जुवाबाट, त्यो पापबाट, त्यो श्रापबाट, त्यो ऋणबाट, त्यो बन्धनबाट, त्यो दुष्टका कुराहरूबाट, शैतानबाट पेलेका कुराहरूबाट, नचाहिने कुराहरूबाट दबेका मानिसहरूलाई येशूले निकाल्न चाहनुहुन्छ। तपाईँ साँच्ची नै निस्किन चाहनुहुन्छ, तपाईँ साँच्ची नै स्वतन्त्र हुन चाहनुहुन्छ, तपाईँ साँच्ची नै जिउन चाहनुहुन्छ, तपाईँ साँच्ची नै स्वर्ग जान चाहनुहुन्छ भने तपाईँले मात्र एउटा काम गर्नुपर्छ, त्यो हो ख्रीष्टमाथि विश्वास। ख्रीष्टको बौरी उठाइमा, ख्रीष्टको पुनर्जन्ममा, ख्रीष्ट मारिनुभयो, गाडिनुभयो र उहाँ बौरी उठ्नुभयो भन्ने कुरालाई विश्वास गर्नुपर्छ भन्ने कुरा हामी देख्न सक्छौँ। मात्र विश्वासले तपाईँलाई मलाई बचाउन सक्छ, मात्र विश्वासले तपाईँलाई मलाई उद्धार गर्न सक्छ, मात्र विश्वासले तपाईँलाई मलाई मुक्तिको बाटोमा तय गर्दछ भनेको हामी थाहा गर्न सक्छौँ। 23देखि 25 पदले भन्छ, इजरायल मिश्र देशमा प्रवेश गरे र याकूब आफ्नो हामको देशमा प्रवासीको रूपमा बसे भनेर शरण लिएर बसे भन्छ। सेम, हाम, एपेत, नुहाको छोरोको कुरा गर्दछ यहाँ हामको बारेमा। 24 पदमा परमेश्वरले आफ्नो प्रजालाई ज्यादै फलवन्त बनाउनु भयो। परमेश्वरले फल फलाइदिनु भयो, राम्रो गर्नुभयो, आशिष गर्नुभयो, नेगाले भर्नुभयो भन्दछ। तिनीहरूको शत्रुभन्दा तिनीहरूको सङ्ख्या अझ बढी बनाउनु भयो। हेर्नुहोस् त, फारोले जति नै अन्याय र अत्याचार गर्थ्यो, हामी एक अध्यायमा हेर्छौँ प्रस्थानमा भन्दा परमेश्वरले के गर्नुहुन्थ्यो त? त्यहाँनिर वृद्धि गराउँदै हुन्थ्यो। अनि फारो डराउँछ, अनि फारोले अब यिनीहरूलाई हामीले कठोर गर्नुपर्छ, शासन गर्नुपर्छ, यिनीहरूलाई दबाएर राख्नुपर्छ भनेर इट्टा पराल बिलाएको इट्टा बनाउन लाउँछन् दिनभरि भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। हामी अगाडि बढ्नेछौँ। यहाँनिर 24 पदमा 25 पदमा हेर्नेछौँ, परमेश्वरले मिश्रीको हृदयलाई उहाँको दासहरूलाई घृणा गर्न परिवर्तन गर्नुभयो, आफ्ना सेवकहरूको विरुद्ध षड्यन्त्र गर्ने मन उनीहरूलाई दिनुभयो। हेर्नुहोस् त, यहाँनिर परमेश्वरबाट निस्किनुपर्छ, भनेर त्यहाँनिर मोशाद्वारा परमेश्वरले काम गर्नुभयो, इजरायलहरूलाई छुटकारा दिन परमेश्वर तयार हुनुभयो भनेर हामी थाहा गर्न सक्छौँ। 26 देखि 36 सम्म पढिदिनुहोस्। छैटौँ नम्बर बुँदा, छैटौँ नम्बरको खण्ड, जहाँनिर परमेश्वरले मिश्रमा एकदम महान उद्धार गर्नुभयो, छुटकारा गर्नुभयो भनेर हामी देख्न सक्छौँ।
26-36।
36।
उहाँले आफ्ना दास मोशा र आफूले चुन्नुभएका हारूनलाई पठाउनुभयो। तिनीहरूले उनीहरूका बीचमा उहाँका आश्चर्यका चिन्हहरू र हामको देशमा आश्चर्यका कामहरू देखाए। उहाँले अन्धकार पठाउनुभयो र समस्त देशमा अँध्यारो छायो, किनकि उनीहरूले उहाँको वचनको विरोध गरेका थिए। उहाँले उनीहरूका पानीहरूलाई रगत बनाउनुभयो र उनीहरूका माछाहरू मरे। भ्यागुताका बथान उनीहरूको देशमा आएर शासकहरूका शयन कक्षासम्म पनि पुगे। उहाँले आज्ञा गर्नुभयो र सारा देश झिङ्गा र भुसुनाले भरियो। उहाँले वृष्टिलाई असिनामा परिणत गर्नुभयो र उनीहरूको देशभरि बिजुली चम्काउनुभयो। उहाँले उनीहरूको दाख र अन्जीरका बोटहरू ध्वस्त पारिदिनुभयो र उनीहरूको देशका रुखहरू ढाक्नुभयो। उहाँले आज्ञा गर्नुभयो र सलहहरू र अनगिन्ती फटेङ्ग्राहरू आए। तिनीहरूले उहाँको देशमा सबै वनस्पति र उनीहरूको भूमिका फलहरू खाइदिए। अनि उहाँले उनीहरूको देशका सबै ज्येष्ठ सन्तान उनीहरूकै पौरखका पहिला फलहरूलाई नाश गर्नुभयो।
हामी भजनसंग्रह 105 को 26 देखि 36 मा हेर्छौँ भने परमेश्वरले मिश्रमा चाहिँ ठुलो उद्धार गर्नुभयो। महान, मानिसले सोच्नै नसक्ने, कहिले पनि यो हुन्छ त्यो हुन्छ भनेर कल्पना गर्न नसक्ने त्यस्ता कार्यहरू गर्नुभयो। 10वटा विपत्तिका कुराहरू, निस्तारका कुराहरू, जेठालाई मार्ने कुराहरू, फारो हृदयलाई टडक भडक बनाउने कुराहरू हामी देख्न सक्छौँ। हामी हेर्छौँ नि प्रस्थानको पुस्तक 3 अध्यायको 14 पदमा परमेश्वरले त्यहाँनिर मोशा जो एउटा गोठालो थियो, फारोको त्यहाँनिर मानिस मारेपछि भाग्यो, फारोले मार्छ भनेर मोशा डराएर भाग्यो। अनि मोशाले जहिले पनि सदा चाहिँ त्यहाँनिर झाडीमा भेडा पस्ता जहिले पनि निकाल्ने काम गर्थ्यो। त्यो झाडीमा सामान्य तरिका जस्तै गरी त्यो झाडी थियो, त्यो झाडी यसरी बलिरहेको थियो, बलेको उसले जहिले पनि देख्छ तर निप्थ्यो। तर त्यो समयमा एकदम अचम्मको तरिकाले त्यो झाडी निपेन। जब मोशा नजिक हेर्न जान्छ बोलाउँछ, अनि के को आवाज भन्दा म हुँ जो म नै हुँ भनेर परमेश्वरले भन्नुहुन्छ। नडरा मोशा, मैले तँलाई चुनेको छु, तैँले अब के गर्नुपर्छ, ती जातिहरूलाई मिश्रीको हातबाट निकालेर मेरो आराधना गर्नलाई इजरायल लानुपर्छ, दुधो मह बग्ने देश कनानमा लानुपर्छ भनेर परमेश्वरले भन्नुहुन्छ। अनि मोशा डराउँछ, मलाई त फारोले मार्छ, म त बोल्न जान्दिनँ भनेर मोशाले झुट बोल्छ। अनि परमेश्वरले भन्नुहुन्छ, तँलाई मैले मुख्दैन, तँलाई मैले कान्दैन, तेरो अनुहार मैले बनाएन, तँ जा, बोल्न म सिकाउँछु भन्छ। अझ पनि मोशा डराउँछ। परमेश्वरले भन्छ, तेरो दाइ हारुन छ नि, हारुनलाई के भन्छ, मैले भनेको कुरा भन्, हारुनले तैँले भनेको कुरा भन्नेछ भनेर मोशा र हारुनद्वारा परमेश्वरले समस्त इजरायललाई के गर्नुभयो, 400 वर्षको दासत्वबाट छुटकारा गरिदिनु भयो। 400 वर्षको दासत्वमा किन पऱ्यो भन्दा परमेश्वरले अब्राहमलाई प्रतिज्ञा गर्नुभएको थियो कि होइन, दुध र मह बग्ने देशमा लानेछु। उनीहरू अनाज्ञाकारी भएको कारणले गर्दा, उनीहरूले परमेश्वरमा विश्वास योग्य नभएको कारणले गर्दा, परमेश्वरलाई उनीहरूले धेरै परीक्षा गरेको कारणले, घनघन गरेको कारणले गर्दा दासत्वमा परे। त्यसै गरी 70 वर्षको निर्वासनमा परेको कुरा हामी थाहा गर्न सक्छौँ। हामी अगाडि बढ्नेछौँ 26 देखि 36 पदमा। उहाँले आफ्ना दास मोशा र आफूले चुन्नुभएको हारुनलाई पठाउनु भयो। हारुन र मोशालाई पठाउनु भयो। पहिलो त्यहाँनिर 10 आग, त्यहाँनिर हामी 10 पदमा के थियो, लट्ठीबाट सर्प बनाउने कुरा। सर्पले पक्कै पनि त्यहाँनिर चिन्छन्, यिनीहरूले विश्वास गर्छन् भनेर, तर त्यहाँ जादुगर ल्याएर फारोले त्यो पनि अविश्वास गरेको हामी थाहा गर्न सक्छौँ। 27 पदमा तिनीहरूले उनीहरूको बिचमा उहाँको आश्चर्यको चिन्हहरू र हामको देशमा आश्चर्य कामहरू देखाए। हाम भनेको छ नुहाको छोरा, अनि यो हामको देश भनेको के हो त, मिश्र, जसलाई बाइबलमा के भन्छ, संसार पनि भनिन्छ। संसारसँग तुलना गर्छ यिनीहरूले आकाश, पृथ्वी, समुद्र, जलहरू, जनावरहरू, अनि रुख, नदीनाला, बिरुवाहरू सबैलाई कुच्चन दिएर संसारलाई प्रतीक गरेको हामी थाहा गर्न सक्छौँ। 28 पदमा उहाँले अन्धकार पठाउनु भयो र समस्त देशमा अँध्यारो छायो, किनकि उनीहरूले उहाँको वचन विरुद्ध गरेका थिए। मिश्रभरि नै के भयो त? अन्धकार छायो। तर इजरायलमा परमेश्वरले आफ्नो उपस्थिति राखेर अन्धकार भएन अनि अचम्मको काम गर्नुभयो भनेको हामी देख्न सक्छौँ। 29 पदमा उहाँले उनीहरूको पानीको रगत बनाउनु भएर उनीहरूको माछाहरू मारे। यो पनि 10 विपत्तिको कुरा गर्दछन्। भ्याकुताको बथान उनीहरूको देशमा आएर शासकहरूको शासन कक्षासम्म पनि पुगे। 10 भ्याकुताका विपत्तिको कुरा गर्छ। उहाँले आज्ञा गर्नुभयो सारा देश झिङ्गा र भुसुनाले भर्यो। झिङ्गाको विपत्ति, भुसुनाको विपत्ति कुरा भएको छ। उहाँले वृष्टिलाई असिनामा परिवर्तन गर्नुभयो उनीहरूको देशभरि बिजुली चम्काउनु भयो। असिनाको विपत्ति कुरा गर्दछ यहाँ। उहाँले उनीहरूको दाख र अन्जीरको बोटहरू ध्वंस पारिदिनु भयो, उनीहरूको देशको रुखहरू ढाल्नुभयो। परमेश्वरले त्यहाँनिर के गर्दा आफ्नो क्रोध प्रकट गर्नुभयो। तिनीहरूले उहाँलाई विश्वास नगर्दा जानु नदिएको कारण भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। 34 पदमा हेरौँ, उहाँले आज्ञा गर्नुभयो र सल्लाहहरू र अनगिन्ती फट्याङ्ग्राहरू आएका थिए। सल्लाहको विपत्तिहरूको कुरा हामी थाहा गर्न सक्छौँ। तिनीहरूले उनीहरूको देशमा सबै वनस्पति उनीहरूको भूमिको फल खाइदिए। परमेश्वरले आफ्नो मानिसलाई जान नदिएको कारणले गर्दा के सबक सिकाउनु भयो। अझ पनि फारोको हृदयलाई परमेश्वरले के गर्नुहुन्थ्यो? परिवर्तन गर्न चाहनुहुन्थ्यो। फारो एकदम कठोर भइसकेको थियो भनेर हामी थाहा गर्न सक्छौँ। 36 पदमा हेर्नेछौँ, अनि उहाँले उनीहरूको देशका सबै ज्येष्ठ सन्तान उनीहरूको पौरखको पहिला फलहरूलाई नाश गर्नु, फारोको जेठो छोरादेखि लिएर भएभरको जङ्गली जनावरलाई, भर पर्ने जनावरलाई किन मारिदिनु भयो। र परमेश्वर निस्तार चाडलाई सुरु गर्नु। निस्तार भनेको पार हुनु। स्वर्गदूत मृत्युको दूत आयो, रगत भएको ठाउँमा बाँचे, रगत नभएको ठाउँमा मरे। जसले भेडा वा थुमालाई मारेर रगत लगाएको थियो, क्रिस्टको रगतको प्रतीकले गर्दा उनीहरूले बाँचे। क्रिस्टको बलिदानले गर्दा उनीहरू बाँचे, जसले जसले लगाएन उनीहरू मरे। त्यो निस्तारले बोक्री दिएर त्यो निस्तार चाडको थुमाले प्रभु येशू हुनुहुन्छ, जो कलवरी क्रुसमा अलरेडी पहिले उहाँ के हुनु भइसक्यो, टाँगिसक्नु भयो भनेर हामी देख्न सक्छौँ। हामीले उद्धार मुक्ति पाउनलाई मात्र येशूमा विश्वास गर्नुपर्छ, काम गर्नु पर्दैन, व्यवस्थामा भर पर्ने होइन, निस्तार चाड मान्ने होइन, कुनै पनि साताका चाड मान्नु पर्दैन, कुनै पनि अगौटे फल मान्नु पर्दैन, अरू चाडहरू मान्नु पर्दैन भनेर हामी थाहा गर्नुपर्छ। यहाँ भन्दछ, अनि उहाँले उनीहरूको देशका सबै ज्येष्ठ सन्तान उनीहरूको पौरखका पहिलो फलहरूलाई नाश गर्नुभयो भन्दछ। अगाडि बढ्नेछौँ हामी 37देखि 41मा, जहाँ परमेश्वरले जुटाउनु भयो। 37देखि 41मा पढिदिनुहोस्, सातौँ खण्डको सातौँ नम्बरको कुरा बुँदा।
उहाँले सुन र चाँदीहरूसित इजरायलीहरूलाई बाहिर निकाल्नुभयो र तिनीहरूका कुलमध्येको कसैले पनि ठोकर खाएन। तिनीहरू निस्किगएकामा मिश्र देश खुसी भयो, किनभने इजरायलको भय उनीहरूमाथि परेको थियो। उहाँले आवरणको निम्ति बादल फिजाउनुभयो र राति उज्यालो दिनलाई आगो दिनुभयो। तिनीहरूले मागे र उहाँले तिनीहरूलाई बन्टाई चरा दिनुभयो र स्वर्गको रोटी तिनीहरूलाई प्रशस्त मात्रामा दिनुभयो। उहाँले चट्टान फोड्नुभयो र पानी फुटी निस्कियो र मरुभूमिमा नदी चाहिँ बग्यो।
अब हामी यहाँ देख्न सक्छौँ भजनसंग्रह 105 को 37देखि 41मा परमेश्वरले जुटाउनु भएको कुरालाई पनि धन्यवाद दिन पर्ने, यो कुरालाई पनि परमेश्वरलाई सम्झेर महिमा र प्रशंसा चढाउनु पर्ने कुरा हामी देख्न सक्छौँ। यो प्रस्थानको घटना बताएको छ। प्रस्थानको पुस्तकमा 40वटा अध्यायको छ, अध्यायहरू छन्। 1देखि 20मा दासत्व र छुटकाराको कुरा हामी थाहा गर्न सक्छौँ भने 20देखि 40मा परमेश्वरले आराधना गर्नको निम्ति इजरायलीहरूलाई तयारी प्रिपेयर गर्दै हुनुहुन्छ भन्ने कुरा हामी देख्न सक्छौँ। आराधना गर्नको निम्ति तयारी गर्नुहुन्छ। त्यहाँ भेट हुने पालका कुराहरू, महापवित्र स्थानका कुराहरू, छाप्रोवासको त्यहाँनिर सबै कुरा हामी देख्न सक्छौँ। त्यहाँनिर यो सबै कुराले त्यहाँनिर परमेश्वरको आराधनाको निम्ति तयारी भनेको हामी थाहा गर्न सक्छौँ। हामीले 37देखि 41मा हेर्छौँ भने प्रस्थानको पुस्तकको घटनालाई थाहा गर्न सक्छौँ। परमेश्वरले दिनमा बादलको खाँबो र रातमा आगोको ज्वाला भएर डोराउनु भयो। 40-40 वर्षसम्म इजरायलीको जुत्ता फाटेन, लुगा फाटेन भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। 37देखि 41 पदमा हेरौँ। उहाँले सुन र चाँदी सहित इस्राएलीहरूलाई बाहिर निकाल्नु भएर तिनीहरूको कुलमध्ये कसैलाई पनि ठोक्कर खाएन। परमेश्वरले उनीहरू मृत्यु गएको थियो, उनीहरूले त्यहाँनिर कमाएका थिए, उनीहरूले के गरे त मिश्रबाट पनि आशिष पाए। परमेश्वरले के गर्यो? आशिष दिएर निकाल्नु भयो, धन सम्पत्ति दिएर उनीहरूलाई प्रशस्त बनाएर निकाल्नु भयो भनेर हामी देख्न सक्छौँ। 38 पदमा तिनीहरू निस्किगएकोमा मिश्र देश खुसी भयो, किनभने इसरायलको भय उनीहरूमाथि परेको थियो। परमेश्वरले उनीहरूलाई नछोडेको कारणले गर्दा उनीहरूमाथि आपद विपद पठाइरहनु भएको थियो। त्यहाँ डराएका थिए उनीहरू, उनीहरूको डर परमेश्वरमा डर थियो, इजरायलसँग होइन कि परमेश्वरमा डर थियो, किनकि परमेश्वर सर्वशक्तिमान हुनुहुन्छ, परमेश्वर सर्वव्यापी हुनुहुन्छ, उहाँ जस्तो अचम्म र उदेकको यहोवा परमेश्वर अरू कोही थिएन भन्ने कुरा उनीहरूले जाने भन्ने कुरा हामी थाहा गर्न सक्छौँ।
39 पदमा हेरौँ, उहाँले आवरणको निम्ति बादल फिजाउनु भयो, राति उज्यालो दिनलाई आगो दिनुभयो। भनेपछि दिनमा बादलको खाँबो र रातमा आगोको झिल्का भएर डोराउनु भयो। उनीहरूलाई कुनै पनि घामले रातिले पनि त्यहाँनिर गाह्रो बनाएन परमेश्वरको महिमा गर्नलाई, परमेश्वरको ठाउँमा पुग्नलाई, प्रतिज्ञाको मुलुकमा पुग्नलाई भनेको हामी थाहा गर्न सक्छौँ। 40 पदमा तिनीहरूले मागेर उहाँले तिनीहरूलाई बट्टै चरा दिनुभयो। परमेश्वरले जुटाउनु भयो भन्दछ यहाँनिर। मन्नाहरू जुटाउनु भयो, पत्ता चरा दिनुभयो, भोकै राख्नु भएन, अभावमा राख्नु भएन। परमेश्वर जुटाउनु हुने परमेश्वर हुन्छ। परमेश्वर शून्यताबाट सृष्टि गर्न सक्नुहुने परमेश्वर। हाम्रो परमेश्वर शून्यताबाट सृष्टि गर्नुहुने परमेश्वर। उहाँमा कुनै पनि कुरा असम्भव छैन, कुनै पनि कुरा उहाँमा रित्तो छैन। उहाँ नै सृष्टिकर्ता हुन्छ। उहाँले जतिखेर चाह्यो आफ्नो इच्छा योजना भयो भने उहाँले त्यो अवस्थामा सृष्टि गर्न सक्नुहुन्छ भन्ने कुरा बताएको छ। र परमेश्वर जुटाउनु हुने परमेश्वर हो भन्ने कुरा थाहा गर्न सक्छौँ। स्वर्गको रोटी तिनीहरूलाई प्रशस्त मात्रामा दिनुभयो। स्वर्गको रोटी भनेको जीवन दिनुभयो। यो स्वर्गको रोटी भनेको शरीरको कुरा गरेको छैन। यहाँ स्वर्गको रोटी भनेको चाहिँ क्रिस्टलाई बताएको छ। यो खाने रोटीलाई कुरा गरेको छैन। यो चाहिँ क्रिस्टको शरीरलाई, देहको कुरालाई। जुन रोटी चाहिँ तपाईँहरूको निम्ति के त भाँचियो, जुन रोटी चाहिँ, जुन शरीर चाहिँ तपाईँको निम्ति रगत बग्यो भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। अनि उहाँले नै के गर्नुभयो, हामीले प्रशस्त मात्रामा जीवन दिनुभयो, नयाँ जीवन, अनन्त जीवन, मुक्ति दिनुभयो भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। 41 पदमा हेरौँ, उहाँले चट्टान फोड्नुभयो, पानी फुटी निस्क्यो र मरुभूमिमा नदी चाहिँ बग्यो। प्यास भएका मानिसहरूलाई, भोकाहरूलाई, खान नपाएका मानिसहरूलाई, तिर्खाएका मानिसहरूलाई तृप्त पार्नुभयो। तपाईँ आज भोकाउनु भएको छ, तपाईँलाई भोक मेट्न मन लागेको छ, तपाईँ तृषित हुनुहुन्छ, तपाईँलाई तिर्खा मेट्न मन लागेको छ भने येशू प्रभु कहाँ जानुहोस्, पिउनुहोस् र तृप्त हुनुहोस्, खानुहोस् र के हुनुहोस् त, तपाईँ बलियो, पौष्टिक र तपाईँ बलवान हुनुहोस्। क्रिस्टको वचनमा पनि हामी देख्न सक्छौँ। हामी अन्तिम खण्ड हेर्नेछौँ, अन्तिम 8 नम्बरको बुँदा, अन्तिम खण्ड 42 देखि 45 पद।
किनभने उहाँले आफ्ना सेवक अब्राहमलाई दिनुभएको पवित्र प्रतिज्ञा स्मरण गर्नुभयो। उहाँले आफ्ना मानिसहरूलाई आनन्दसाथ आफ्ना चुनिएकाहरूलाई जय जयकारको ध्वनिसाथ ल्याउनुभयो। उहाँले तिनीहरूलाई जाति जातिहरूका देश दिनुभयो र अरू मानिसहरूका परिश्रमको फल तिनीहरूले आफ्नो अधिकारमा पारे। तिनीहरूले उहाँका आदेशहरू पालना गरून् र उहाँका नियमहरूलाई मानुन् भनेर नै यी सब भए। परमप्रभुको प्रशंसा गर।
हुन्छ, धन्यवाद। हामी भजनसंग्रह 105 को 42 देखि 45 मा के देख्न सक्छौँ? परमेश्वरले अब्राहमलाई गर्नुभएको प्रतिज्ञाको कुरा गर्दछन्। परमेश्वरले अब्राहमलाई प्रतिज्ञा गर्नुभएको थियो, सबै दुःख कष्टबाट पनि परमेश्वरले आफ्नो प्रतिज्ञा पुरा गर्नुभयो। र नत्र भने उहाँले के गर्नुहुन्थ्यो, सबैले त्यतिकै छोड्नुहुन्थ्यो, तर प्रतिज्ञा गरेको कारणले गर्दा परमेश्वरले पुरा गर्नुभयो भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। 42 पदमा भन्छ, किनभने उहाँले आफ्नो सेवक अब्राहमलाई दिनुभएको पवित्र प्रतिज्ञा स्मरण गर्नुभयो। जाति, ठुलो जाति बनाउनेछु। 75 परिवारबाट 1,20,000 जाति भयो त्यहाँ। राष्ट्र बनाउनु भयो इजरायल। अनि त्यहाँनिर येशू क्रिस्ट जो मुक्तिदाताको रूपमा सारा संसारको लागि आउनुभयो, उहाँले बचाउनु भयो, पापीहरूलाई उद्धार गर्नुभयो भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। अनि उहाँलाई नै विश्वास गरेर अब मुक्ति पाउँछ, उहाँलाई नै विश्वास गरेर स्वर्ग जान सक्छौँ भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। 43 पदमा उहाँले आफ्ना मानिसहरूलाई आनन्द साथ आफ्ना चुनेकालाई जय जयकारको ध्वनि साथ ल्याउनु भयो। परमेश्वरले खुसी र उमङ्गको साथ पीडाहरू हटाइकन आनन्द शान्ति राखिकन परमेश्वरले आफ्नो वासस्थान यरूशलेममा, इजरायलमा ल्याउनु भयो भन्दछ। 44 पदमा उहाँले तिनीहरूलाई जाति जातिको देश दिनुभयो र अरू मानिसहरूको परिश्रमको फल तिनीहरूले आफ्नो अधिकारमा पारे। अनि आफ्नो त्यो शत्रुहरूलाई पनि परमेश्वरले पराजय गर्नुभयो, त्यो शत्रुहरूलाई पनि परमेश्वरले परास्त गर्नुभयो र आफ्ना जातिलाई परमेश्वरले के गर्नुभयो त, स्थापित गरिदिनु भयो। परमेश्वरले इजरायललाई स्थापित गरिदिनु भयो, परमेश्वरले इजरायललाई आशिष दिनुभयो भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। 45 पदमा तिनीहरूले उहाँको आदेशहरू पालना गरून् र उहाँको नियमहरूलाई मानुन् भनेर नै सब भए परमप्रभुको प्रशंसा गर। अनि तपाईँलाई मैले सिक्नुपर्ने कुरा, तपाईँलाई मैले जान्नुपर्ने कुरा, तपाईँलाई मैले लागू गर्नुपर्ने कुरा हाम्रो जीवनको लागि एकदमै अति आवश्यक कुरा चाहिँ हामीले परमेश्वरको वचनको पहिलो पालना गर्नुपर्छ, उहाँको नियमलाई मान्नुपर्छ अनि यी सबै कुराबाट नै परमेश्वरलाई प्रशंसा गर्नुपर्छ भनेर हामी देख्न सक्छौँ। आउनुहोस्, यो वचनबाट परमेश्वरकै महिमा भएको अन्तिम प्रार्थना गर्नेछौँ र हामी यहाँबाट छुट्नेछौँ। येशू प्रभु, हामी तपाईँलाई धन्यवाद भन्छौँ जसले हामी उत्पत्तिदेखि प्रस्थानका सबै घटना विवरणहरू हामीले एक एक गरेर हामीले हेरेका छौँ।
तपाईँलाई धन्यवाद भन्छौँ। कसरी तपाईँले 400 वर्षको दासत्वबाट निकाल्नुभयो, त्यो फारोको कठोर अन्याय र अत्याचारबाट निकाल्नुभयो, तपाईँलाई धन्यवाद भन्छौँ। मोसा खटाएर, हारुन खटाएर अब्राहमलाई प्रतिज्ञा गर्नुभएको, इसहाकलाई, याकुबलाई भनेका कुराहरू तपाईँले गर्नुभयो, तपाईँलाई धन्यवाद भन्छौँ। तपाईँले सबै कुरा गर्नुभयो, तपाईँलाई धन्यवाद भन्छौँ। हिजोको दिनमा हामी मरेका थियौँ, हिजोको दिनमा हामी पापी थियौँ, अधर्म थियौँ, हामीलाई शैतानले किनेका थियौँ। आज तपाईँले हामीलाई बचाउनु भयो, जीवन दिनुभयो, हामीलाई तपाईँले मोल दिएर किन्नुभयो, तपाईँलाई धन्यवाद भन्छौँ। कुराहरूले जानेको होस् र बुझ्न सकेको होस् र तपाईँलाई विश्वास गरिकन मुक्ति पाउन सकेको होस् भनेर तपाईँलाई प्रार्थना गर्छौँ। सबै कुराको लागि धन्यवाद। प्रभु प्रार्थना गर्छौँ, जसले वचन सुन्नुहुन्छ आशिष गर्नुहोस्, अनुग्रह निगाहमा राख्नुहोस्, सेयर गर्नेलाई पनि तपाईँले सहायता गर्नुहोस् र उनीहरूले सेयर गरेका वचनले अरू मरिरहेको आत्माहरू येशूको नाममा आउन सकेको होस् भनेर तपाईँलाई प्रार्थना गर्छौँ। सबै कुराको लागि धन्यवाद। सबै बिन्ती आशिष येशू प्रभु तपाईँको नाममा, आमेन। तपाईँहरू सबैजनालाई धन्यवाद भन्न चाहन्छु। तपाईँलाई परमेश्वरको वचन यसरी सिक्न मन लाग्छ भने, तपाईँ काठमाडौँमा हुनुहुन्छ भने हामीसँग क्यालभरी च्यापल बाणीहाट छ, तपाईँले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। शनिबार हाम्रो आराधना सेवा 10:30देखि लिएर 12 बजीसम्म हुन्छ र अनि अरू बाइबल स्टडीहरू पनि हामीसँग छ, अनलाइन सङ्गतिहरू पनि हामीसँग छ। तपाईँ विदेशमा हुनुहुन्छ, वचन सिक्न मन लाग्छ र सेवा सङ्गति पाउनुभएको छैन भने हामीसँग अनलाइन सेवा सङ्गतिहरू छ। हाम्रो युट्युब च्यानल रवि श्रेष्ठ मिसनलाई पनि सब्सक्राइब गर्न नभुल्नुहोला भन्ने तपाईँहरूलाई म यहाँबाट यति भन्दै बिदा हुन चाहन्छु। हस्त, जय मसीह।
जय मसीह।